नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला हुनुहुन्छ। उहाँ पूर्व महाधिवक्ता र झन्डै 40 वर्षसम्म कानुनको प्राध्यापनमा र लेखन र अध्ययनमा जीवन बिताइरहनुभएका एकजना अनुसन्धानकर्ता हुनुहुन्छ। उहाँसँग आज हामी अहिले यो हप्ताभरि नै चर्चामा रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सहायता स्थगित गर्ने भन्ने निर्णयले नेपालमा मात्र होइन, विश्वमा धेरै ठाउँमा यसको तरङ्गित भएको अवस्था छ, तरङ्ग फैलिएको अवस्था छ। यसका सन्दर्भमा यो विदेशी रकम सहयोगको माध्यमबाट हाम्रो जस्तो देशमा रकमको दुरुपयोग गर्ने, त्यस्तै गरी त्यसको माध्यमबाट त्यसको उपयोग गर्ने एउटा डलरजीवी वर्ग उत्पन्न हुने र स्थापित हुने अनि तिनीहरूको माध्यमबाट नेपाल जस्तो देशमा अस्थिरता, अराजकता अथवा अधर्मको क्रियाहरू गर्ने कुरा भयो भन्ने कुराको चर्चा, आरोप प्रत्यारोप चलिरहेको अवस्था छ। यो वस्तुपरक छ छैन भन्ने आफ्ना पक्ष विपक्षमा मतहरू होलान्, तर अहिले यो चर्चा छ। यो सन्दर्भमा आज हामी डाक्टर युवराज सङ्ग्रौलासँग प्रश्न गर्नेछौँ। त्यस्तै उहाँ कानुनको प्राध्यापक हुनुहुन्छ, त्यसकारण उहाँसँग समसामयिक सन्दर्भका जस्तै कि सरकारले ल्याएको अध्यादेशको सन्दर्भ, त्यस्तै गरी सामाजिक सञ्जाल विधेयकका सन्दर्भ र रवि लामिछानेको कथित यो प्रतिशोध भयो भन्ने सन्दर्भहरू समेत उहाँसँग आज हामी सान्दर्भिक रूपमा उठाउनेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। सङ्ग्रौला सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
पहिलो सिधा प्रश्न नै, यो ट्रम्पले सहयोग रोकेर नेपाललाई गुण लगायो अनि नेपाली डलरजीवीहरूको चाहिँ रुवाबासी चलिरहेछ भनेर तपाईँले भन्नुभयो, यो सुनिएको छ यो हप्तामा। यो विदेशी सहयोगको कारण नै देश बिग्रिएको हो भने जस्तो सुनिने तपाईँको यो बोलीबाट त्यो कुरा सुनिएको छ, सत्य कुरा त्यही हो?
अनि यसलाई यथार्थमा प्रतीकात्मक रूपमा भनिएको हो। प्रतीकात्मक रूपमा चाहिँ कस्तो अर्थमा खास गरी मैले भनेको चाहिँ कुरो के हो भन्दाखेरि 1950बाट 2002सम्म 269 अर्ब आएछ। त्यसमध्ये 109 अर्ब चाहिँ अनुदान आएछ, बाँकी चाहिँ ऋण आएछ। अब म शिक्षा क्षेत्रमा भएको हुनाले मलाई त्यसले अलिकति बढी चाहिँ यो घोचेको कुरो यो कृष्ण हाथेसुहरूले गरेको अध्ययनको रिपोर्ट नै त्यो यो आइडिया इन्टरनेसनल भन्नेले प्रकाशित गर्यो। त्यसमा हेर्दाखेरि 22% चाहिँ शिक्षामा गएको छ, लोन र अनुदान दुवैतिरबाट। भनेपछि 22% भन्दा त 269को करिब करिब अब ठ्याक्कै अहिले नभन्दा पनि करिब करिब 55-60 अर्ब त भयो। त्यो 55-60 अर्ब रुपियाँ 2002सम्ममै शिक्षामा गएको थियो भने हाम्रो शिक्षाको स्थिति त्यति बेला किन सप्रिएन? किन हाम्रा कृषि कलेजहरूले गतिला किसान निर्माण गर्न सकेन, सबै क्लर्क मात्रै निर्माण गर्यो? किन हाम्रा भनौँ न कानुनकै शिक्षाले सामाजिक अभियन्ता, कानुन प्लानरहरू नबनाएर खालि यो वकिल मात्रै जन्माए भन्ने लगायतका क्वेसनहरू एउटा। अब त्यो त त्यो भयो 2002देखि अब अहिले पछिल्लो समय 2020सम्मको हेर्दाखेरि टोटल नेपालमा विदेशी सहायतामा आएको रकम चाहिँ करिब करिब 21 खर्ब, त्यो नेपालीमा 21 बिलियन चाहिँ अङ्ग्रेजीमा। अब त्यसमा इयुको शिक्षामा गएको छ 81 मिलियन इयु, यतापट्टि अमेरिकाको गएको छ 5 वर्षमा 80 मिलियन डलर, डेनिसहरूको गएको छ 222 डेनिस क्रोनर 17 र 19मा। यसो गर्दा त खरबौँ खरब रुपियाँ शिक्षामा गयो। तर अहिले त नेपालको शिक्षा भने त मानिसहरूले आफ्नै लगानीबाट खोलेका निजी कलेजहरू न हुन्।
बोर्डिङहरू
अनि सरकारी कलेजहरूको हालत हेरौँ त त्यो पनि कहाँ गयो यो पैसा?
अब विश्वविद्यालय अनुदान आयोग ऊ पनि गरिब छ, सबै विश्वविद्यालय पनि गरिब छन्। कलेजमा बस्न लायकको फर्निचर अहिले पनि छैन, टिचरले तलब गतिलो पाउँदैन, त्यो कलेजको तलबबाट खान पुग्दैन, अनि उसले चाहिँ हेलमेट टिचर भन्ने कहानी जन्मिएको छ। अब यो शिक्षाकै मात्रै यो हालत भन्दाखेरि कृषिमा त्यस्तै छ, कृषिमा कुनै उन्नत छैन, सबै रैथाने चिज मारियो, सबै रैथाने वस्तुहरू समाप्त भइसके। अर्कोतिर फुड सेक्युरिटी भन्छन्, फुड सेक्युरिटीमा यति धेरै पैसा गएको छ, मान्छेले अहिले पनि खाना खान पाउँदैन। यो जम्मै कुरो गर्दाखेरि विदेशी सहायताले नेपाललाई यो अवस्थामा पुर्यायो भन्ने सङ्कथन होइन, मान्छेले बुझ्दा धेरै त्यो तरिकाले बुझे। विदेशी सहायताको दुर्व्यसन र दुरुपयोगले चाहिँ के गर्यो भन्दाखेरि राज्य सत्तामा बस्ने मान्छेहरूलाई चाहिँ बडा मोजसँगले बजेट बनायो, कार्यक्रम बनायो, गाडी किन्यो, गर्यो, तर आखिरी नेपाली जनताको आर्थिक स्थितिमा त सुधार भएन। त्यस अर्थमा देवेन्द्रराज पाण्डेले करिब करिब 5-6 वर्ष अगाडि किताब लेख्दाखेरि बढी क्रिटिकल रूपमा यो कुरो उठाए, नेपालमा चाहिँ यो विदेशी सहायताको दुर्व्यसन छ।
सहयोगको दुर्व्यसन छ भनेर।
त्यसको ठिक समय पछाडि दीपक गेवाली र अरू दुईजना विदेशीहरू सहितले किताब लेखे। त्यो किताबमा पनि नेपालको यो चाहिँ पुरै सबैभन्दा राम्रो तरिकाले विश्लेषण चाहिँ टोनी हगनको किताबमा आयो कि साना साना लघु उद्योग, कृषिबाट स्थानीय किसानहरूको आय आर्जन गर्ने, बाटो जोड्ने, लघु उद्योगबाट जोड्ने, शिक्षालाई जोड्ने कुरा समाप्त भएको हुनाले 70 वर्षसम्म देश चाहिँ ठुल्ठुला घर बने, केही मान्छे धनी भए। तर अर्को एउटा चाहिँ मार्टिनुसन भन्ने एकजना डेनिसले लेखेको किताबमा उसले चाहिँ यो गुड गभर्नेन्सको किताबमा करिब करिब 20 वर्ष अगाडि नै के लेख्यो भन्दाखेरि यो तलको 40%ले चाहिँ जम्मा 5 देखि 7% जिडिपी उसको धन गरिरहेछ, माथिको 20%को चाहिँ करिब 67% भइसक्यो र जुन ग्याप बढ्दैछ त्यो अत्यन्तै ठुलो छ। भने हुनाले देशको विकास चाहिँ सही ढङ्गबाट गएन भन्दाखेरि त्यस अर्थमा मैले भने हुँ, तर वास्तवमा दुरुपयोग त भएको छ नि, यो कुरामा त विवाद छैन
यसमा विदेशी सहयोगको भनेको अहिलेको रोकिएको भनेको युएसएड मात्रै हो, अरू कुरा त छैन।
मात्रै हो।
भनिसके पछाडि त्यसको यदि त्यसको चाहिँ टोटल पर्सेन्टेजमा हेर्ने हो भने अमेरिकाको सहयोग भनेको 20 होला, अझ कम होला, 20% पनि कम होला होइन, झन्डै झन्डै त्यस्तै होला। अरू त निरन्तर नै हुन्छ।
होइन, अरू पनि जस्तो डानिडाको फन्ड लगभग लगभग यता 8-10 वर्षबाटै बन्द भइसकेको छ। डानिडाको अफिसै यहाँबाट उठेर गइसक्यो। अब डेनिसहरूले गर्ने सहयोग चाहिँ बढी यो एजुकेसन, एग्रिकल्चर त्यतातिर थियो, अलिकति मिनिङफुलै थियो, त्यो पनि उठिसक्यो। इयुको पनि अब युरोपियन युनियनकै त्यो इकोनोमिक स्ट्याग्नेसनले गर्दा उनीहरूको पनि एकदम तल घटेर आयो। स्विडिसहरू पहिल्यै निक्लिएर गएको
द्वन्द्वको क्रममा त्यो एउटा थियो फन्डिङ गर्ने त्यो चलन पनि अब
थियो। अनि त्यो द्वन्द्वको बेला यिनीहरूले अस्थायी फन्डिङ चाहिँ नर्वेजियन यिनीहरूले के भने त्यो यहाँ चाहिँ यो क्रिस्चियनिटी प्रमोट गर्नेदेखि लिएर अनेक खालका फन्डमा ल्याए। त्यति बेला त देखियो नि, त्यति बेला त ठ्याक्कै 2015 को संविधान बनिसकेपछि त तल मधेसमा अहिलेको 2 नम्बर प्रदेशमा 554वटा प्रोजेक्टमा 154वटा 54वटा आइएनजिओ मध्ये 10वटा आइएनजिओले त्यहाँ काम गर्थे। उनीहरूले एक वर्षमा खर्च गरेको चाहिँ 23 अर्ब 50 करोड हो। त ती कुन प्रोजेक्ट हुन् केही पनि छैन। त्यति बेला क्या त्यो मिसयुज भयो र अन्तर्राष्ट्रिय आइएनजिओ त्यो crisis नेपाल international crisis group भन्ने यस्तो आएर पुरै त्यो गरे। अब अहिले चाहिँ के हो भन्दाखेरि फेरि नेपालीहरूको गहिरिएर अध्ययन गर्ने बानी छैन। अब अहिले युएसएआइडीको कुरा उठ्यो, युएसएआइडीकै मात्रै कुरा उठेको छ, तर नेपालमा नेपाल अमेरिकाको सहयोग आउने एकदमै धेरै सहयोग आउने देशमा थियो। त्यो त डिपार्टमेन्ट अफ एग्रिकल्चरबाट आएको पैसाको अहिले चाहिँ खोजी नीति नै छैन, डिपार्टमेन्ट अफ एजुकेसनबाट आएको लगायत गर्दाखेरि त मलाई लाग्छ प्रति वर्ष अमेरिकनहरूको त 80-90 अर्ब त आइरहेको थियो। अब ती सेक्टरमा कति प्रयोग भएर फाइदा भयो मलाई थाहा छैन। युएसएआइडी अहिले ठ्याक्कै बन्द गरिदिएको कारणले अझ ट्रम्पको भाषामा त के भन्दाखेरि क्रिमिनल अर्गनाइजेसन, र उसले त अस्ति त्यो गर्दाखेरि यो त कति 100 मिलियन त हमासलाई कन्डम किन्न दिएको भन्ने जस्ता कुराहरू।
तर त्यो मिसइन्फर्म भएर रहेछ, अर्कै देशमा रहेछ, मोजाम्बिकको त्यो चाहिँ गएको रहेछ
त्यही त, त्यो त होला होला, उसले चाहिँ त्यतिसम्म भन्दाखेरि र आज युएस एडको जुन करप्सन देखियो 68 बिलियन रुपिज उसले वर्षमा प्रयोग गर्दो रहेछ। हाम्रो भनाइ के भन्दाखेरि अमेरिकाको सहयोग पनि नराम्रो होइन, हामीले अमेरिकासँग पनि सहयोग लिनुपर्छ, चिनसँग पनि सहयोग लिनुपर्छ, भारतसँग पनि सहयोग लिनुपर्छ, जापानसँग पनि सहयोग लिनुपर्छ। तर यथार्थमा हेर्दा टु सम एक्सटेन्ट जर्मनीबाट आएको एड उसका केही कन्स्ट्रक्सनमा गएका छन्, उसले राम्रै डिजाइनहरू गरेका छ। जतिसुकै हामीले भारतलाई गाली गरे पनि बाटो बनाउने कुरामा अलि अरू कुरामा भारतको एड त्यो एक्चुअल पिपुलमा भनौँ न कम्तीमा यहीँ काठमाडौँ भ्यालीभित्र दुनियाँ कलेजले भारतीय राजदूतावासबाट दिएको गाडी भनेर त चढेर कुदाएको छन् नि त, त्यो गाडी आएको छ। चिनियाहरूले पनि बाटैमा लगानी गरे, जापानिजहरूले पनि बाटो र इन्फ्रास्ट्रक्चरमै लगानी गरे। अमेरिकाको सुरुको बेला चाहिँ राम्रो एड थियो, तर पछिल्लो चोटि चाहिँ के भन्दाखेरि यो सोसियल सेक्टरमा मात्रै गएकोमा चाहिँ यता र उताका सबै मिलेर मिलीबाँडी खाएकै देखिन्छ
जस्तो देखिन्छ। मुख्य कुरा हाम्रो चासोको विषय भनेको विदेशी सहयोग रकम हाम्रो देश हाम्रो जनताको विरुद्धमा दुरुपयोग भयो कि भएन, त्यस्तै गरेर राष्ट्रघात गर्ने क्रियाकलापमा भयो कि भएन, धर्मान्तरणमा भयो कि भएन, सामाजिक सद्भावलाई बिथोल्ने अनास्था फैलाउने क्रियामा भयो कि भएन भन्ने कुरो हाम्रो मुख्य चासोको विषय भयो होइन?
भन्ने चाहिँ हो मुख्य चासो कुरो हो। र यसमा छ मतलब भएको छ।
र त्यसमा भएको छ भन्ने तपाईँलाई लाग्छ?
जस्तो भनौँ न अमेरिकन सिनेटरले भन्यो नि 5 लाख त्यो किन नेपालमा नास्तिक जन्माउनु पर्यो, जन्माए यहीँ नेपालीले जन्माउँछन् एउटा कुरा। अब यसमा कस्तो भयो भन्दाखेरि युएसएआइडीबाट आएको फन्ड रियल्ली त्यो नेपाली जनताको उत्थानको लागि सेक्टरमा जानु पर्यो, गए कि गएन, अर्थात् सर्वे गरेर यही ठाउँमा जानु पर्थ्यो भनेर गए कि गएन भन्ने एउटा कुरामा अमेरिकनहरूको गल्ती भयो। अमेरिकनहरूले त्यो सेक्टर आइडेन्टिटी नपाइकन पैसा वारवार्ती फ्याँकेको कारणले भयो। अर्कोतिर एनजिओहरूले यसलाई सस्तो पैसा कमाउने रूपमा चाहिँ धेरैले लिए। फेरि यसको अर्थ पनि हामी के नलगाउँ भने सबै एनजिओ गलत थिए भन्ने होइन, गाउँ गाउँमा स्थानीय एनजिओहरूले त कतिपय राम्रा कामहरू पनि गरेका छन्। यो चाहिँ के भने मेरो ओर्डमा चाहिँ एयरपोर्टमा बास बस्ने एनजिओहरू त्यो तिनीहरूको दुरुपयोग हो।
ठिक छ, ठिक छ।
र यहाँ कुरा चाहिँ के भयो भन्दाखेरि युएसएआइडीको एउटा सेक्टर आइडेन्टिफाई गर्न नसक्ने समस्या, दोस्रो जसलाई दिएको छ पचासौँ वर्ष त्यसैलाई दिइराखेको छ, त्यसैलाई दिइरहेछ, त्यसैलाई दिइरहेछ। त्यसले गर्दा के भयो भन्दाखेरि एउटा युएसएआइडीको वरिपरि त्यो चल्लाहरू जन्मिया जस्तो क्या, अनि त्यसले बदमासी गरिरहेछ कि छैन पनि नहेर्ने। यसले गर्दाखेरि थोरै एनजिओहरूले मिसयुज गरेको फन्डको कारणले गर्दाखेरि एउटा चाहिँ आम रूपमा विदेशी सहायतालाई हेर्ने दृष्टिकोणमा नेपालीहरूको एउटा भ्रम पनि जन्मियो। अनि अर्को एउटा कुरा चाहिँ केले भने त्यो यसलाई उठाएर दुलामा बसेर राजनीति गर्नेहरूको एउटा जत्था पनि जन्मियो।
अब यो मूलत राष्ट्रघात गरेका क्रियाकलापहरू त्यस्तो केही भएका छन् भनेदेखि अथवा जनविरोधी क्रियाकलाप भएका छन् भनेदेखि, सामाजिक सद्भाव हटाउने भड्काउने कामहरू भएको छ भनेदेखि अथवा धर्मान्तरणको क्रियाहरू केही भएको छ भने नेपाल देश र नेपालका सम्बद्ध निकाय र व्यक्तित्वहरू जो चाहिँ निकायमा कार्यरत छन् तिनीहरूले कहीँ न केही न केही कुरो पत्ता लगाउने, त्यसको सन्दर्भमा केही न केही प्रतिक्रियात्मक हुने प्रतिरक्षात्मक क्रियाकलापहरू गर्नुपर्ने, त्यो क्रिया कहीँ केही गरेको तपाईँले थाहा पाउनु भएको छ?
छैन छैन कहीँ त्यो जस्तो भनौँ न मूल रूपमा एलन मस्कले जुन अस्ति प्रेजेन्टेसन गर्यो उसको सबैभन्दा ठुलो आरोप नै के छ भन्दाखेरि विकास र मानवीयताका लागि सुरु गरिएको युएसएआइडी कतिपय देशमा एकदम राम्रो काम पनि गर्यो। यथार्थमा यसलाई चाहिँ गोलमोटोल विरोध गरेर पश्चिमी सहयोगको पुरै रूपमा गाली गर्नेहरूले एउटा कुरा के बुझ्नुपर्छ भने यदि मलेरिया इराडिकेसन त्यति बेला अमेरिकन सहयोगबाट नभएको थियो भने सायद नेपालमा कम्युनिस्ट मुभमेन्टै उठ्ने थिएन, सिपी मैनालीहरू, राधाकृष्ण मैनालीहरू र अहिले जाँदैनथे, त्यहाँबाट उठ्थ्यो कि उठ्दैन थियो, झापामा आउँदैन थिए, मनमोहनै पुग्दैन थियो होला, सायद काङ्ग्रेस पनि उठ्दैन थियो होला।
तराई जाँदै जाँदैन थिए। ठिक हो।
त्यो यो स्थितिमा पोजिटिभ कुरालाई पोजिटिभ भन्नुपर्छ। तर एलन मस्कको भनाइ के भने पछिल्लो चोटि अत्यधिक ज्यादा युएसएआइडी चाहिँ युएसएआइडीमा पसेका करप्ट अफिसियलहरूको कारणले रेजिम चेन्ज, तपाईँको भनौँ न टेरोरिस्टहरूलाई पनि त फन्डिङ गएको रहेछ नि त भन्दाखेरि युएसएआइडीको फन्ड मिसयुज गर्ने अमेरिकनहरूकै कारणले नेपालमा आएको, बङ्गलादेशमा गएको, जस्तो बङ्गलादेशमा अस्तिको आन्दोलनलाई त बकाइदा घोषणै गरेर पैसा दिएर रहेछ नि त, आन्दोलन पनि गराउँदो रहेछन् यिनीहरूले त। भनेपछि काहीँ परिवर्तन गर्ने, काहीँ धर्म परिवर्तन गर्ने, काहीँ चाहिँ
एनजिओ मार्फत प्रयोग हुँदै गर्दाखेरि दुरुपयोग गर्न सक्ने सम्भाव्यता बढिरहेछ भन्ने कुरो देखिन्छ।
बढी रहेछ। र
नेपालमै पनि विशेष गरेर माओवादी मुभमेन्टमा विदेशी कतिपय युरोपियन संस्थाहरूको फन्डिङ भयो भन्ने चर्चा छ। त्यति बेलै माओवादीहरूलाई प्रयोग गरेर विशेष गरेर हिन्दू धर्मको मन्दिरहरूमा आक्रमण गर्ने, ब्राह्मणहरूको त्यो पूजापाठमा बढ्ता प्रहार गर्ने यी क्रियाकलापहरू भयो भन्ने आरोप पनि छ। हुनलाई चाहिँ फेरि जसले जवाफ दिने हो त्यसले होइन भनेर भन्ने गर्छ। जसको सन्दर्भ छ तिनीहरू कोही पनि जसलाई लिएर आएर प्रश्न गर्यो ती मान्छेहरूले के भन्छन् भने होइन त्यो गलत कुरा हो भन्छन्। अरूले आरोप लगाइराखेका छन्। तथ्यपरक ढङ्गले अनुसन्धान हुँदैन, तथ्यपरक ढङ्गले एलिगेसन हुने कुरा अथवा कारवाही हुने कुरा पनि हुँदैन। यो कुहिरोको कागज जस्तो अवस्थामा छौँ नि, होइन युवराज सर?
त्यही त सूचना अहिले जस्तो भनौँ न, मैले अघिल्लो एउटा टेलिभिजनमा बोल्दा भनेको कहाँ कहाँ कति प्रोजेक्ट चले, तिनीहरूको स्थिति के छ भनेर अर्थ मन्त्रालयले सिडिओसँग माग्यो। भनेपछि केन्द्रमा त त्यसको सूचना अभिलेखकरण त कहीँ पनि रहेनछ नि त। एक दोस्रो कुरो, यहाँ समाज कल्याण परिषदबाट त्यो पैसा लिएर गएको छ, सिडिओलाई मतलबै छैन। अब समाज कल्याण परिषदले के भन्दाखेरि कसले कति पैसा ल्यायो, कुन प्रोजेक्ट गर्दैछ मतलब भन्ने हो, उसले मोनिटरिङ गरेर यो चाहिँ इफेक्टिभ भयो कि भएन भन्ने खालको कुरो होइन। अनि उसले भन्छ मेरो काम त समन्वय गर्ने हो, उसले भन्छ मेरो त जिल्लामा आएपछि मैले उसलाई सुरक्षा दिने हो। अब केन्द्रसँग डाटा छैन, तथ्याङ्क छैन भनेपछि यो स्थितिबाट हेर्दाखेरि अब
आरोप पनि वस्तुसङ्गत छ कि छैन भन्ने पनि त शङ्का त लाग्यो हुने भयो फेरि।
बिल्कुल
जस्तै कसले के बिगार्यो भन्ने कुराको एकदम तथ्यपरक हामीसँग डेटा छैन अथवा प्रमाण छैन भने अब होइन त्यहाँबाट आएको पैसाले धर्मान्तरणमा ठ्याक्कै यी मान्छेहरूलाई यसरी पैसा दियो, धर्मान्तरण गर्यो, फलानु ठाउँमा सामाजिक सद्भाव बिगार्ने गरेर अघि हामीले भन्यौँ बङ्गलादेशमा फन्डिङ कतिपय एनजिओ मार्फत भएको होला, ठिकै उद्देश्यले दिएको थियो होला, एनजिओले दुरुपयोग गरेको पनि हुनसक्ला, ठ्याक्कै दोषी को हो भन्ने पत्ता लगाउन गाह्रो छ।
डेटा छैन। जस्तो अब त्यहाँ एक्ज्याक्टली त्यहाँ चाहिँ उनीहरूले सत्ता रेजिम चेन्जै, शेख हसिनाको रेजिम चेन्जै भनेर दिया रहेछ। अब यो चाहिँ कहिले भन्दाखेरि 2018मा फन्डिङ डेभलपमेन्टको लागि गएको, तर त्यहाँ चाहिँ यो रिलिजियस कन्भर्सनमा काम गरिरहेको भनेर समाज कल्याण परिषदमा उजुर पर्दाखेरि 4वटा 5वटा आइएनजिओहरूलाई कारवाही गर्यो। कारवाही गरेर आएर अनुसन्धान गर्दा दुईटाको फन्डिङ रोक्यो, अरूको चाहिँ त्यो कारवाही गर्न सकेन, त्यत्तिकै रह्यो। अब 2018 17-18कै जुन यो मधेसको यो आन्दोलन पछाडिको जुन थियो, यो करिब करिब 23 अर्बको प्रोजेक्ट भएकोमा अर्थ मन्त्रालयकै अधिकारीले लेखेको रिपोर्ट, त्यो दिएको रिपोर्टमा चाहिँ उनले त्यति बेला के भन्दाखेरि पैसा कहाँ गएको छ, खर्च छैन।
आन्दोलन भयो,
अब कतिपय चारवटा अर्गनाइजेसनले चाहिँ धर्म नै परिवर्तनको काम गरेका रहेछन्, अरूले पनि धर्ममा। अनि त्यसपछि कारवाही के हो त भन्दाखेरि उनीहरूलाई कारवाही गर्न कसले सक्ने, यो लाचारीपन चाहिँ त्यति बेला त्यो रिपोर्टमा आएको थियो कि त्यो
राज्यले गर्नुपर्ने कुरा मुख्य अहिले सहयोग त हामीले एउटा चाहिँ अनुदानको रूपमा हामीले लिएका छौँ, एनजिओ मार्फत खर्च गरिराखेका छौँ, आइएनजिओले डाइरेक्ट पनि गरिराखेका छ क्यारे, सरकारलाई समन्वय गर्ने भनेर भनेको छ, तर समन्वय कति भएको छ भन्ने कुरा त देखिएकै अवस्था छ। तर खर्च गर्दै गर्दाखेरि उनीहरूले लिएर आएको खर्च चाहे त्यो कर्जाका रूपमा आओस् चाहे त्यो अनुदानका रूपमा आओस्, हामीले नो भन्न सक्ने अवस्थामा छौँ युवराज सर? हामी
यथार्थमा नेसनल रिसोर्सेसलाई सही ढङ्गबाट परिचालन गर्ने हो भने अहिले नेपालमा हाम्रो चाहिँ हाम्रो आफ्नो राजस्व करबाटै 6-7 खर्ब त उठ्छ गर्ने हो भने।
गर्ने हो भने, तर हामी गर्ने औकातमा छैनौँ भन्ने कुरो
अहिले इन्स्टिट्युसनल डेभलपमेन्ट पनि छैन। अनि कस्तो खालको स्थिति छ भन्दाखेरि देशको सारा जग्गा जति प्लटिङ भएको छ, जग्गा विकासमा लिने कर चाहिँ 5%, थोरै उद्योगहरू छ, उद्योगलाई लिने कर चाहिँ 25%, उद्योग जति सबै टाटपट्टिएर बन्द भइरहेछन्। अब जस्तो भनौँ न, सबै लगानी छ, ब्याङ्कले 61% प्राइभेट ब्याङ्कहरू 9वटा ब्याङ्कले 61% चाहिँ जग्गामा गरेको छ।
जग्गामा सबै लगानी गरेर बसिया छ।
अनि मैले पटक पटक 2-3 वर्षदेखि उठाइआएको कुरो, म कलेजमा पढाउँछु, 6 घन्टा पढाउँछु, 6 घन्टा पढाए बापत मैले पाउने तलब चाहिँ जो जोडजाड गर्दा मैले पाउने त्यो तलब भने के अरे 85,000 होइन, त्यो नेट मेरो तलब 85,000, अरू भत्ता सत्ता के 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 बाहेक।
त्यसमा म त 15% त कर तिरिरहेको छु नि त। चामल किन्न जाँदा भ्याट तिर्छु, जुत्ता किन्न जाँदा भ्याट तिर्छु। गरिबले तपाईँ हामी बिहानदेखि बेलुकासम्म मानसिक र शारीरिक श्रम गर्नेले चाहिँ कर तिरेतिरै गर्नुपर्ने। तर मैले उठाएको क्वेसन चाहिँ के भन्दाखेरि 2018मा मात्रै नेपालका एकजना प्रख्यात धनी व्यापारीले 200 मिलियन डलर कमाए। 200 मिलियन डलर भने करिब करिब 20 अर्ब भयो। अब उनले कम्पनीको कर तिरेका छन्, उनको फ्याक्ट्रीको कर तिरेका छन्, तर जुन आम्दानी हो त्यो आम्दानीको कर तिरेको छ कि छैन भन्दाखेरि त
त्यो आम्दानी नेपालमा छ कि छैन भन्ने पनि प्रश्न छ फेरि।
छैन। त्यो क्वेसन त्यही छ। 800 उद्यमीहरू नेपालमा छन्, तिनीहरू चाहिँ 20-25 अरबभन्दा बढी चाहिँ लगानी गरेर कमाउनेहरू छन्। यदि 0.5%देखि 5% त्यो सम्पत्तिमा कर लगाइदिने हो भने त अर्को 7 खर्ब त त्यहाँबाट उठ्छ। अहिले सारा मान्छे नागरिकहरू चाहिँ अरबमा पठाइया छ, उनीहरूले ल्याउने रेमिटेन्स जति फेरि जम्मै बाहिर जान्छ। नेपालमा काम गर्ने मान्छे नभएको हुनाले 5 खर्ब रेमिटेन्स त हामीले इन्डियालाई तिरेका छ नि त 2022मा। त्यो जम्मै जोड्दा त हाम्रो 32-30 खर्ब त हाम्रै पैसा देखिन्छ नि त।
त्यो त सैद्धान्तिक कुरा मात्रै भयो, जोड्दाखेरि भन्ने कुरा भयो, एउटा खालि स्वेर कल्पना मात्रै हुने भयो।
मतलब एक्ज्याक्टली असल सरकार भइदिएको भए, इमान्दार मन्त्री भइदिएको भए र राजनीतिक पार्टीहरूले हामी यो देश बनाउनका लागि आएको हो भन्ने मानसिकताबाट राखिदिए स्रोतको अभाव होइन। तर अब देशमा जेनेरेट नगरेपछि त त्यो एड नआउँदाखेरि एकपल्ट क्राइसिस हुन सक्छ।
अहिले नै हामीले झन्डै 3 खर्ब वार्षिक ऋण लिइरहेछौँ, आन्तरिक बाह्य गरेर हामीले त्यति गरिराखेका छौँ।
हो,
22 खर्बभन्दा बढ्ता ऋण बढेर जाँदैछ। यो अवस्थामा आउने थोरै रकम पनि अहिले भर्खरै मात्रै पनि यो बीपी राजमार्गको 14-15 किलोमिटर भत्किएको ठाउँ बनाउनुको निम्ति जापानसँग हामीले हात जोडिराखेका छौँ।
जापानसँग
कति रकम होला त्यो? त्यो अवस्थामा आउने अनुदानहरू विदेशी सहयोगहरूलाई ढङ्गले प्रयोग गरौँ भन्ने कुरा एउटा कुरा होला, होइन भने होइन यो विदेशी रकम भनेकै दुरुपयोग हो।
एउटा कुरा हो।
अझ विदेशी रकम खाने डलरीहरू, डलरजीवी भन्ने, त्यस्तै गरेर यो अपराध जस्तो विदेशीहरूको सहयोग। अहिले यो हप्तामा तपाईँले यो कुरा गरी यो टेलिभिजनमा आएर यो कुरा भनिसके पछाडि अहिले एउटा अर्को तरङ्ग कतिपयले अहिले आफ्नोमा लागेको त्यो चाहिँ हिलो पखाल्दैमा हैरान भएको अवस्था पनि छ। युवराज सर, तपाईँले कति याद गर्नुभएको छ?
है, म हामी
केही मान्छेहरू अहिले तपाईँले यो भनिदिनु भयो, तपाईँले अथवा अरू दुई चारजनाले भने, यही बिचमा म संसारको मदन कृष्ण हरिवंश अघि मात्रै हेर्दै थिएँ, एकजना लेखक चाहिँ हुनुहुन्छ, एउटा साहित्य लेखक हुनुहुन्छ, होइन के अरे मैले नाम बिर्सेँ अहिले, होइन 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 के अरे यो सेतो धरती लेख्ने, होइन होइन, उहाँले के भनेर लेख्दै हुनुहुन्थ्यो अघि भनेदेखि एउटा किताब चाहिँ युएसएडको सहयोगमा उहाँले लेख्नु भएको रहेछ, को को मिलेर त्यो गर्नुभएको रहेछ।
आहुतिजी कृष्णधारा भाइ लक्ष्मण नेउपाने
अहिले आएर मलाई ठुलो लान्छना र अहिले बाहिर मुख देखाउने गाह्रो हो भन्ने हिसाबले उहाँले भनिराख्नु भएको छ। भनेको ठिक ठाउँमा प्रयोग भइराखेको हुनसक्छ, कतिपयले पढ्नको निम्ति दिएको होला, कसैलाई लेख्नको निम्ति दिएको होला, कहीँ स्कुलमा दिएको होला, कहीँ दिएको होला। यी कुराहरू त राम्रो ठाउँमा भएकोलाई त राम्रै भन्नुपर्छ भन्ने कुरा भन्दा पनि अहिले सामाजिक सञ्जालदेखि लिएर सर्वत्र एक खालको के भयो भने त्यो युएसएड लिनेहरू सबै अपराधी हुन् भन्ने जस्तो गरेर जसरी समाजमा सन्देश गएको छ त्यसलाई कसरी सम्बोधन गर्ने?
होइन, यो त्यही त, यसलाई चाहिँ के भन्दाखेरि यसलाई एकदम सटिक तरिकाबाट हेर्नुपर्छ। जस्तो भनौँ न, कुनै पनि देशले कुनै पनि देशलाई दिने सहयोग एउटा सम्झौता अनुसार जाँदाखेरि अमेरिकन सहयोग चिनियाहरूले नल्याछ र? ल्याछ नि त। चिनियाहरूले छैन।
ऋण नलिएको देशै छैन कहीँ पनि।
अनि अर्को कुरो, चिनियाहरूको थुप्रो आर्थिक सहयोग अमेरिकनहरूले पनि ल्याछ। ब्रिटिसले अहिले भनौँ न, ब्रिटेनको धेरै ठुलो चाहिँ एउटा यो तलको चाहिँ इन्डस्ट्रियल एआई डेभलपमेन्ट गर्नेदेखि लिएर त्यहाँ चाहिँ त्यो फ्याक्ट्रीहरूमा त चाइनिजहरूको सहयोग छ। यो छ, यो हुन्छ, यसलाई उठाउनु हुँदैन। अब के भन्दाखेरि कहाँनिर समस्या हो भन्दाखेरि एउटा कुरा त्यो किताब लेख्ने मान्छेले मलाई फन्ड देऊ भनेर मागेर गयो कि, अनि त्यो प्रोजेक्ट सञ्चालन गर्ने मान्छेले तिमी किताब लेख म पैसा दिन्छु भन्यो भन्ने कुरामा हामीले जान्नु कहाँनिर समस्या हो भन्दाखेरि
अथवा तपाईँले किताब लेख्दै गर्दाखेरि यहाँको सामाजिक विग्रहको निम्ति तपाईँले लेखन लेख्नुभयो अथवा साँच्चीकै मौलिक ढङ्गले तपाईँले योगदानै गरिरहेछ भन्ने कुरा हेर्नुपर्ने होला नि त।
भयो लेख्नुभयो गरे हो, त्यो त हेर्नुपर्ने हो। अब समस्या कहाँ हो भन्दाखेरि जरो कुरो समस्या चाहिँ के हो भन्दाखेरि जम्मा युएसएआइडीबाट आएको जम्मा र सहयोगमध्ये 90% सहयोग चाहिँ युएसएआइडीका मान्छेले आफै खर्च गरेर आफै अर्गनाइजेसनहरूलाई दिए, 10% मात्रै राज्यको कोषमा आयो। त्यो राज्य थ्रो नै उनीहरूले दिन चाहिँ पाउने, तर राज्यमा देखिने गरी गएको भए त्यो कुरो रोकिन्थ्यो। अब अर्को त्यहाँनिर एउटा समस्या के रह्यो भनेर भन्दाखेरि कति पैसा आयो भन्ने कुरा नै देखे, परिणाम के भयो भन्दाखेरि
त्यो हामीले नदेखेको कि उनीहरूले जसले दिए तिनीहरूले पनि नदेखेको, उनीहरूले त पक्कै पनि राम्रोसँग अडिट गरे होलान्,
उनीहरूले जस्तो होइन, त्यही अहिले आयो। अब जस्तो अहिले यो एलन मस्कको जुन डिपार्टमेन्ट बन्यो र युएसएआइडी बन्द भयो, बन्द भइसकेपछि उनीहरूले चाहिँ USA spending dot गभर्मेन्टबाट त्यो सबै संसारभरिको 68 बिलियनको यो वर्षै पछि कहाँ कहाँ कति गयो भन्ने कुरो त बाहिर गरिदियो।
हेर्दैछन् अहिले। ठिक छ,
अब अहिले गरेर हेर्दाखेरि के भन्दाखेरि उनीहरू पनि के भन्छन् भन्दाखेरि धेरै फन्डहरू अनआइडेन्टिफाइड not disclose भनेको छ, कसले कहाँ दियो भन्ने कुरो उनीहरूले पनि खोल्न सकिराखेका छैन। अब नेपालबाट हेर्दाखेरि 200 करिब अर्गनाइजेसनहरूमा गएको रहेछ। अनि अहिले त्यो 200 अर्गनाइजेसनहरूलाई गएको फन्डिङमा त्यो फन्डिङ त के त्यो सोच्दै नसोचेकाहरूको नाम लिएर यहाँ बाहिर गरिरहेछ र दुलामा बसेर सधैँ प्रतिगामी काम गर्ने र एक खालको यो विग्रह समाजमा मानसिक रूपमा उ गर्नेहरू चाहिँ बाहिर चाहिँ के भन्दाखेरि यस्ता कुरा गरेर बसेका छन् भन्दाखेरि त्यो किताब लेख
त्यो चिर्ने कुरामा योगदान गर्न जरुरी छ होइन।
छ मिसयुज हुनु भएन
अब फेरि त्यसको घानमा घुन पिसिने काम चाहिँ पनि हुनु भएन।
भएन भनौँ न,
यहाँ अहिले फेरि घुन चाहिँ बढी पिसिने, मकै चाहिँ नपिसिने, कप्टेला रहने खालको।
किनभने हिजो त्यति बेला त्यो फन्ड उनीहरूले लिँदाखेरि आज यो कुरा उठ्ला त भन्ने थाहा थिएन नि त उनीहरूलाई।
ठिक हो, ठिक हो।
अब जस्तो उदाहरणको लागि होइन, हुँदैन, त्यसैले
तर उठ्दैमा फेरि त्यो अपराधै गरेको भनेर पनि भनिदिनु पनि हुँदैन। छोटो विश्रामपछि आउँछु।
के भन्दाखेरि एकदम समस्या त्यहाँनिर हो।
दर्शकवृन्द, सिधा प्रश्न अझै जारी छ, हामीसँग रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। डाक्टर सङ्ग्रौला, यो अहिले यो चाहिँ विशेष गरेर विदेशी सहयोगका सन्दर्भमा म छोटो रूपमै यसलाई सक्न चाहिराखेको छु, मलाई छोटो छोटो जवाफ पाउँ।
हजुर,
विशेष गरेर विदेशीहरूको सहयोग लिँदै गर्दाखेरि अपराधै गरे यिनीहरूले भने जसरी जे अहिले समाजमा एउटा सन्देश पनि गइराखेको छ, ठिक ठाउँमा ठिक ढङ्गले हामीले भन्यौँ है, मलेरिया उन्मूलनदेखि लिएर चाहे त्यो यो चाहिँ के अरे रोपवेकोदेखि लिएर कैयन ठाउँहरूमा सहयोग लिएका छौँ। सहयोग नलिई सुख पनि छैन, वर्षै पछि हामीले लिइराखेका पनि छौँ। तर त्यसलाई सदुपयोग गर्नु पर्यो, देश र जनताको हित अनुकूल हुनु पर्यो भन्ने कुरामा विवादै रहेन।
गर्नु पर्यो, जनताको हितमा हुनु पर्यो, एक्ज्याक्टली विवाद छैन, आउँछ।
विवाद
यदि त्यही कुरालाई अहिले यो दुलामा बसेर कराउनेहरूले कराउने हो भने त पहिलो कुरो त तिमी जसको भक्ति आज गाएर हिँडेको छ, पहिला राजा महेन्द्रलाई करार गरेर न फटाइ हुन् भनेर युएसएआइडीको ल्याउने त राजा महेन्द्र हुन्, भेकबहादुर थापालाई भन, उनले नै हो ल्याएको। भनेपछि यति लामो सम्बन्ध छ, यति लामो सम्बन्धमा हामीले नलिनु राम्रो हुन्थ्यो, लिने लियौँ, हामी गरिब थियौँ लियौँ। त्यसको सदुपयोग गर्ने र दुरुपयोग गर्ने मान्छेलाई हेर र दुरुपयोग गर्नेमाथि कडा कारवाही गर्नुपर्छ। त्यस कारण मैले माग गरेको के भने हुनु पर्यो र राज्यलाई मैले के भने एक एक गरेर हेर न, इन्भेस्टिगेट गरेर जसले बदमासी गरिरहेको छ जेलमा हालौँ।
राज्य सक्षम हुनु पर्यो। ठिक हो, ठीक हो।
तर राज्यले गर्ने काम बाहिरपट्टि समाजमा केही उदण्ड मान्छेहरूले दुनियाँको नाम समाप्त पारेर भनेपछि उनीहरू भन्छन् पश्चिमाको चाकरी उ गरेर देश समाप्त गरे, देश
दुई तिनवटा आरोप मैले तपाईँलाई बिचमा रोकेँ डाक्टर सङ्ग्रौला, जस्तो कि नेपालमा चाहिँ व्यवस्था परिवर्तनका निम्ति विदेशीहरूको सहयोग गयो भन्ने उनीहरूको आरोप, कैयन मान्छेहरूको आरोप छ। त्यस्तै गरेर धर्मान्तरणको निम्ति, त्यस्तै गरेर नेपालको मुख्य संस्था विशेष गरेर राजावादीहरूले के भन्छन् भने राज संस्थालाई कमजोर पार्नको निम्ति र हटाउनको निम्ति विदेशी सहयोगको प्रयोग भयो र यो आन्दोलन नै विदेशी एजेन्टहरूले विदेशी पैसा मार्फत गरिएको आन्दोलन हो। व्यवस्था परिवर्तन त्यही हो, गणतन्त्र त्यसरी नै आएको हो। त्यसमा चाहिँ कथित काङ्ग्रेस, कम्युनिस्ट जति बुद्धिजीवीहरू छन् तिनै पैसा खाएका डलरवादीहरूले गरेको क्रिया हो। यदि त्यसलाई रोक्ने हो भने, त्यसलाई यदि ठिक ठाउँमा ल्याउने हो भने अहिले अब फेरि यो व्यवस्थालाई हटाउनुपर्छ र राजालाई यदि पुनर्स्थापना गर्ने हो भने त्यो कुरा हुन्छ भन्ने पनि कतिपय विद्वानको अहिले चर्चा छ।
छन्।
अहिले मैले भनेको चाहिँ लेखकको नाम चाहिँ अमर नेउपाने थियो। र यो सन्दर्भमा सर अहिले तपाईँलाई पनि, तपाईँले अहिले चाहिँ जति खुसी भए पनि, जति जे जे भने पनि डलर खाने संस्था दिने संस्थाहरूबाट डलरको चाहिँ उपयोग त तपाईँले पनि गरिराख्नु भएको छ भन्ने आरोप तपाईँमा पनि लागेको छ। तपाईँको त्यसकोमा के जवाफ छ?
यो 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 बिल्कुल के भने एउटा षड्यन्त्रमूलक ढङ्गबाट यिनीहरू कस्ता कुरा गरिरहेछन् भने एकातिर अमेरिका बेलायतले राजालाई यत्रो सम्मान दिन्थ्यो भनेर पनि आफै देखाउँछन्, अहिलेका मान्छे खतम हुन् भनेर पनि देखाउँछन्। अर्कोतिर अहिलेकाले पैसा खायो उनीहरू खाँदैन थिए, नेपालमा विदेशी एड त त्यसबाटै आयो। यो राजतन्त्रको विषय पनि होइन, यो लोकतन्त्रको पनि विषय होइन। विदेशी लोन काहीँ पनि कसैले ल्याउँदाखेरि दुरुपयोग हुनु हुँदैन। अब
तपाईँले चाहिँ
मेरै नाम लेखेँ, मेरो नाम रियालिटी के थियो भन्दाखेरि बडा इन्ट्रेस्टिङ क्वेसन तपाईँले गर्नुभयो। जब नेपालमा एउटा आधुनिक शिक्षाको बडा ठुलो सङ्घर्ष गरेर हामीले त तपाईँले पनि ल पढ्नुभएको राजीनामा दिएर गएको हो नि त, हामीले बनायौँ, बडा दुःखले 7 जना विद्यार्थीबाट बनायौँ, कम्युनिटी कलेजको रूपमा सुरु गऱ्यौँ। अनि त्यसपछि काठमाडौँ स्कुल अफ ल, अनि सेयर नबाँड्ने, बोनस नखाने, अनि त्यो चाहिँ के अरे कलेज बन्द हुँदा सरकारको सम्पत्ति हुने भनेर हामीले त विश्वविद्यालय अनुदान आएको क्युए लिँदा सबै हस्तान्तरण गऱ्यौँ, मैले खाने तलब मात्रै हो।
काठमाडौँ स्कुल अफ ल भन्ने
यस्तो संस्थाले हिजो कठिन भएको बेला भारतमा पनि नभएको, नेपालमा पनि नभएको यो अमेरिकन सर्वोच्च अदालतको जजमेन्ट चाहिँ 1950देखि 1992सम्मको त्यहाँको एकजना जजसँग रहेछ, उनले राखेका रहेछन् र उनी रिटायर हुँदा उनको चाहिँ एउटा के रहेछ भन्दाखेरि कुनै डेभलपिङ कन्ट्रीको ल कलेजलाई दिन पाए हुन्थ्यो भन्ने उनको इच्छा रहेछ। फुलब्राइटको क्रममा पाकिस्तान आएको एकजना टिचर यहाँ आएर अमेरिकन एम्बेसीमा काम गर्दै गर्दा त्यो थाहा पाएर हामीले चाहिँ पढाउने एउटा क्लास लिन बोलायौँ। त्यो क्रममा यस्तो छ, तपाईँहरू लिन सक्नुहुन्छ भन्यो। अब करिब करिब 700 भोलङ ठुलो थियो, यत्रै कोठामा भरिने। अनि हामीले ठाउँ त पुग्छ तर ल्याउन चाहिँ तपाईँहरूले कस्ट दिनुपर्छ भन्दाखेरि अब हामी 6 वर्षसम्म तलब नखाएर पढाए, त्यति बेला तलबै थिएन हाम्रो। त्यसमा पनि माओवादी आन्दोलनले जर्जर बनाएर कति बेला चाहिँ आगो लाग्ने भनेर बस्या बेला थियो, हामी सक्दैनौँ भनेर भनेपछि उसैले कतै कुरा गरेर अनि युएसएआइडीसँग कुरा गरेर त्यो पैसा चाहिँ एसिया फाउन्डेसनलाई युएसएआइडीले दिएर एसिया फाउन्डेसनले सिपमेन्टबाट हामीलाई ल्याएर त्यो किताब दियो। त्यो किताबको 5-6 हजार जुन सिपमेन्ट हो
आएको चाहिँ त्यो सिपमेन्ट बापतको युएसएडले सहयोग गरेको तपाईँले उपयोग गरिदियो, त्योभन्दा बाहेक काठमाडौँ स्कुल अफ ल सञ्चालन गर्नुको निम्ति तपाईँले अरू युएसएड अथवा विदेशी सहयोग लिनुभएको छ कि छैन?
हामीलाई होइन, हामी छैन, के पनि छैन हामीले, छैन होइन।
छैन।
हामीले जस्तो भनौँ न युएनडिपीले विद्यार्थीहरूको लागि त्यो कति स्कलरसिपहरू कहिले कहिले मुटकोट कम्पिटिसनको लागि दिने, युनिसेफले यस्ता साना साना रकमहरू त्यो हामीलाई होइन, उनीहरूले विद्यार्थीलाई दिने कुराहरूमा आउँछन्। युएनडिपी संयुक्त राष्ट्रसङ्घको संस्था हो, हामीले लिन्न भन्ने कुरा हुन्छ, उनले भनेर हुन्छ। र अब युनिसेफ संयुक्त राष्ट्रसङ्घको संस्थाको त्यो अब यो हाम्रोमा आउने कस्तो हुन्छ भन्दाखेरि सानो सानो कहिले मुटकोटलाई चाहिँ भनौँ न, जस्तो अमेरिकन एम्बेसीले नै यहाँ चाहिँ फिलिप जेसप मुटकोट कम्पिटिसन भन्ने एउटा हुन्छ, त्यसमा जित्ने दुई टिमलाई उनीहरूले टिकट किनिदिन्छ, उनीहरूले उहाँ बसाउँछ, जान्छन्। यो खालको सहयोग हो। अब हाम्रो कलेजले
यस्तै सहयोग अरू कलेजमा अरू स्कुलमा पनि गरेका होलान्।
छन्
आएको कहाँ भनेर भन्दै गर्दा तपाईँको कलेजमा गएको अरूले देख्दैन, अरूको कलेजमा गएको सरले देख्नुहुन्न।
त्यस्तो काठमाडौँ युनिभर्सिटीलाई दिएको छ, त्रिभुवन विश्वविद्यालयलाई दिएको छ, धेरैलाई दिएको छ त्यस्तो सहयोगहरू। अब त्यो चाहिँ
त्यति मात्रै होइन, अब यो कलेजको सन्दर्भ भयो, अदालतमा युएसएडदेखि लिएर युएनडिपीको देखि लिएर प्रशस्त सहयोग भएको देखिएको अवस्था छ होइन। अदालतमै पनि धेरै कुराहरू जस्तै यसलाई डिजिटाइज गर्ने कुराहरूदेखि लिएर धेरै कुरामा विदेशी सहयोग लिएको देखिएको छ। त्यस्तै गरेर सरकारी वकिल कार्यालय होइन, त्यहाँ पनि धेरै प्रयोग भएको छ डिजिटाइज गर्ने सन्दर्भमा, सुरक्षा निकायहरूले लिएको अवस्था छ। अन्त पनि धेरै ठाउँमा त्यसरी सहयोग लिइराखेको अवस्था छ।
होइन, यसको एउटै चुरो कुरो म भनौँ, यसको चुरो कुरो के भनौँ भन्दाखेरि सकेसम्म हामीले विदेशी सहयोग नलिकन देश विकास गर्ने बाटोमा जानुपर्छ।
ठिक छ, ठिक छ।
1, 2, हामीले विदेशी सहयोग लिँदाखेरि प्रायोरिटी, प्राथमिकता निर्धारण गरेर हामीलाई कहाँ हो त्यहाँ लानुपर्छ, पारदर्शी हुनु पर्यो।
पारदर्शी हुनु पर्यो, उद्देश्यमूलक हुनु पर्यो।
र हाम्रो के भने उत्पादनको क्षेत्रमा, इन्डस्ट्रियल डेभलपमेन्टमा, इन्फ्रास्ट्रक्चरमा यो खालको के अरे विदेशी सहायता जानुपर्छ। तेस्रो कुरो, हामीले स्वीकार गरिहाल्यौँ सोसियल सेक्टरमा आउने हो भने पनि त्यसलाई दुरुपयोग हुन नदिने गरी व्यवस्थापन गर्नुपर्छ। अब बाँकी कुरो अहिले जो उहाँहरू भयङ्कर चाहिँ के भन्दाखेरि यो राजा विरोधी यी भनेर जुन कुरा लागेर ठिक छ त राजा ज्ञानेन्द्रलाई ल्याउने हो भने ल्याउनुहोस्, हामी पनि समर्थन गरौँला। राजा ज्ञानेन्द्रले राजामा म विदेशी सहयोग ल्याउँदिनँ भन्नुहोस् न त।
म के भनिरहेको छु यहाँ भने राजा ज्ञानेन्द्रको नाम बेचेर मलाई लाग्दैन राजा ज्ञानेन्द्रले यो गरेका छन्। राजा ज्ञानेन्द्रका बुइमा चढेर यो चाहिँ के भने राज संस्थाको बारेमा म त बडा स्पष्ट मान्छे हो नि। नेपालमा राज संस्था आवश्यक छ कि छैन भन्ने बहस गर्न सकिन्छ है भनिराखेका मान्छे हो म। त्यो राज संस्थाको काँधमा चढेर उहाँहरूले त्यो राज संस्था नआउनका लागि, आउन नदिनका लागि काम गरिराखेका हो कि भन्ने मलाई लाग्छ। उहाँहरूको के भन्दाखेरि देख्दा राजावादी, तर काँधमा चढेर उहाँहरूको बन्नु कि हुनु पर्यो,
राष्ट्रवादी बन्नको निम्ति त राजावादी हुनु पर्यो। राष्ट्रवादी हुँदै गर्दाखेरि कि अमेरिका कि भारतलाई लखट्नु पर्यो, गाली गर्नु पर्यो।
लखेट्नु पर्यो
कम्युनिस्ट काङ्ग्रेसहरू त सो त विदेशी एजेन्ट भन्ने स्वाभाविक रूपमा उहाँले भन्ने हुनुभयो।
भइगयो,
तपाईँहरू कहीँ न कहीँ त्यतापट्टि कहीँ न कहीँ एसोसिएट भएको हिजोको पृष्ठभूमिको कारणले पनि यो गाली खाइरहनु भएको छ तपाईँहरूले।
हुनसक्छ, त्यो पनि हुनसक्छ। तर एउटा कुरा के हो भन्दाखेरि संसारको कुनै पनि देशले अहिलेको युगमा एक आपसमा सहयोग गर्छ। मुख्य कुरो के हो भने खोज, अन्तर्राष्ट्रिय सहयोग धर्मान्तरणको लागि हुनु हुँदैन, नेपालमा भएको छ। एक, दुई, नेपालमा त्यो करप्सन भएको छ, कर्मचारीबाट, नेताहरूबाट, धेरै ठाउँबाट भएको छ। त्यो खोज, कारवाही गर, जसले फटाइ गरेको छ त्यसलाई कारवाही गर। तर एउटा लेखकले किताब लेख्न खोज्यो, उसलाई किताब लेख्यो, त्यो किताबले गलत हो भने पढ न, तिमी पढ र यो किताबमा यसरी धर्मान्तर हुनु छ भने त छ नि त, अदालतमा जाऊ, त्यो कुरो तिमीहरू प्रश्न गर, त्यसपछि गरौँ।
ठिक हो, ठिक हो।
तर किताब पढेको छैन
धर्मान्तरण गर्ने क्रियालाई त वर्जित अहिलेको संविधानले पनि गरेको छ, कानुनले पनि गरेको छ। कार्यान्वयन गर्ने सन्दर्भमा कहीँ न कहीँ योगदान गर्न सकिन्छ नागरिकका हिसाबले पनि, होइन?
होइन। जस्तो यही एउटा कुरो यो पनि जोडौँ न, हिजो सङ्घीयताका बेला जातीय विभाजनमा यी सबै अर्गनाइजेसनहरूले युएसएआइडीको पैसादेखि इयुको पैसादेखि सबैको प्रयोग भयो, देश लथालिङ्ग पार्न यिनीहरूले प्रयोग गरे। त्यसको विरोध हामीले सबैभन्दा बढी गरे। यी त थिएनन् नि हिजो त्यो विरोध गर्ने बेलामा, हिजो आज गर्दैछन् ती त थिएनन्।
यो आइएलओ कन्भेन्सन 169 भनेर यो जाति पछि राज्य भन्ने जे कुरा आएको थियो नि एकपटक, त्यति बेला पनि राम्रो फन्डिङ भएको थियो।
हो
यो सन्दर्भमा अहिले त सेल आएको छ, फन्डिङ चाहिँ घटेको भएर भन्ने पनि कतिपयको चर्चा छ, के छ त्यसमा?
होइन, त्यो बिल्कुल गलत तरिकाले आएको थियो। यी अहिले बोल्दैछन्, हामी जस्ता मान्छेलाई प्रश्न उठाउँछन्। यी यो संविधान बनिराखेको बेला त्यो अहिलेको अल्फाबेटा भन्ने बिल्डिङमा त्यहाँ अफिस त देख्नु भएको छ नि तपाईँले, त्यो अफिसमा त सित्तै भात खान पाउनेदेखि लिएर 10 अर्ब खर्च गर्यो नि। मैले मेरो जियो इकोनोमिक्स भन्ने किताबमा युएनडिपीदेखि लिएर कुन कुन अर्गनाइजेसनले कति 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 पैसा संविधान बनाउनका लागि गरे र इन्डियनहरूले नै रञ्जित रेले गरे हस्तक्षेपदेखि सबै कुरा यिनीहरूले लेखेको छ। त्यो किताब छापियो, छापेर चाहिँ मलाई प्रकाशन गर्न धम्की आयो। तपाईँले पनि सुन्नुभएको होला यात्रीको टेलिभिजनमा मैले त्यो कुरो त्यहाँ एक्सपोज गरेँ। र अनि 12-14 जना पत्रकार साथीहरू युवराज घिमिरे लगायत तपाईँको तीर्थ कोइरालाहरू लगायत मैले बसेर कुरा गरेँ, के हो ज्यानमै असुरक्षित हुन्छ भने त यसलाई छाप्नु भएन भनेपछि नडराई छापौँ भनेर भने 4 दिनमा किताब सिद्धियो।
किनेर लगेर फालियो भन्ने तपाईँले भनिरहनु भएको छ।
भनेपछि दुरुपयोग भएको छ, धर्मान्तरमा पैसा आएको छ, भ्रष्टाचार भएको छ, केही संस्थाले मोज गरेका छन् हो, तर त्यसका कारणले समग्र विदेशी सहयोग नै गलत हो भन्ने न्यारेटिभ यिनीहरूले निकाले भने मेरो भनाइ त्यही हो, गर्नुपर्छ।
त्यसलाई नियमन गर्नुपर्छ, त्यसलाई उद्देश्यमूलक बनाउनुपर्छ भन्ने कुरा विवाद भएन।
र जसरी हाम्रो दुरुपयोग गरेर हामीलाई अहिले चाहिँ के भने राक्षसीकरण गरिरहेछन्, त्यसै गरी उनीहरू राजा ज्ञानेन्द्रको मिसयुज पनि गरिरहेछन्। मेरो भनाइ चाहिँ स्पष्ट यो हो।
अब मूलत चाहिँ विदेशी सहयोगको सन्दर्भको कुराहरू, यो क्रिस्चियनिटी फैलाउने यो जे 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 भनिराखेका छौँ, मूलत हामी आफै ठिक नभयो भने अरूले दुरुपयोग गर्ने हो, अरूले चाहिँ जे पनि गर्न सक्छ। हामी ठिक हुने कुरामा बढ्ता जोड दिन जरुरी छ, अरूलाई धारे हात लगाउनुभन्दा।
त खालि मेरो भनाइ एउटा के छ भन्दाखेरि हामीले साँच्चै मेहनत गऱ्यौँ भने विदेशी सहयोग नल्याई हामी देश विकास गर्न सक्छौँ।
ठिक छ, त्यतातिर जानु जरुरी छ, आत्मनिर्भर हुने ढङ्गले जानु जरुरी छ भन्ने विवाद भएन। अब यो अर्को सन्दर्भमा चाहिँ यो सरकारले लिएर आएको विधेयकका छोटो छोटो चाहिँ टिप्पणी हो सर यसमा, के अरे यो अध्यादेशका बारेमा यो चाहिँ सरकार निरङ्कुशतातर्फ अधिनायकवादतर्फ उन्मुख हुने क्रिया हो, यसले संविधानवादलाई चाहिँ सहयोग गर्दैन भन्ने टिप्पणी आइराखेको छ।
हुन्छ, ठिक छ।
यसमा चाहिँ के टिप्पणी गर्नु?
एकदम मेरो भनाइ नै त्यही हो, लोकतन्त्रमा अध्यादेश आउँदै आउँदैन, त्यसमा किन चाहियो संसद? अनि यो 2 महिना अगाडि नआउँदा लोकतन्त्रको मान्यता के हो भन्दाखेरि ऐन पेस भएपछि पहिला त्यो जनतामा गएर छलफल भएर जनताको रायसहित आउने हो। जनतालाई लोकतन्त्रमा पार्टिसिपेटै गर्न नदिएर फटाफट लोक के अरे अध्यादेश ल्याउने, अध्यादेश पनि विवादास्पद तरिकाले ल्याउने, नीतिगत भ्रष्टाचार गरेर ल्याउने। जस्तो जग्गा सम्बन्धी अध्यादेश, अहिले जुन भूमि सम्बन्धी अध्यादेश आयो नि, तपाईँको जुन कारणले त्यत्रो गुठी आन्दोलन भयो त्यही कुरो त्यहाँ ल्याएको छ। तपाईँको हदबन्दी बढाएको छ, जग्गा खेती गर्न लागेको जमिन छैन, सबै चाहिँ मतलब के भन्दाखेरि यो प्लटिङ गर्न पाउने गरी ल्याएको छ। यो गलत हो। पहिलो कुरो लोकतन्त्रका दुईटा, हाम्रो कटकबहादुर मल्लले लेखेको बडा राम्रो किताबमा उसले दुईटा कुरा उठाएको छन् कि एउटा कुरा लोकतन्त्रको विशेषता गठबन्धन होइन। यदि सरकार बन्ने गरी कसैको पुग्दैन भने पनि उसलाई बनाउन देऊ नि, तिमी प्रतिपक्षमा बस दोस्रो पार्टी भएर, उसले सकेन भने निर्वाचन गरेर जाऊ बरु। यहाँ त गठबन्धन एक। दोस्रो कुरो अध्यादेश। अध्यादेश त के भने अध्यादेशै ल्याउनु थियो भने पार्लियामेन्ट किन चाहियो र? त्यसलाई सधैँ बन्द गरिदिए त त्यसको त्यो खर्च बच्थ्यो नि त।
कतिपयले के भन्दैछन् भने संविधानकै व्यवस्था अन्तर्गत संविधानबाट हटाइदियो नि त, अध्यादेश लिएर आउने व्यवस्था किन राखेको भने भनेर
हो। तर त्यो चाहिँ के हो भन्दाखेरि त्यो त सामान्यतया संविधानमा बाधा कहिल्यै पनि नपरोस् भन्नका लागि राखेको हो नि, अड्काउ फुकाउनका लागि हो।
बाधा अड्काउ प्रबन्ध हो त्यो।
तर एकचोटि ल्याउँदाखेरि 12वटा 14वटा अध्यादेश डङ्काडङ, अनि एउटा पार्टी फुटाउनु पर्यो अध्यादेश
भूमि अध्यादेश बाहेक त अरू 5वटा अध्यादेश चाहिँ अहिले अगाडि बढाउने, त्यो पनि अहिलेको यो चाहिँ सामान्य चाहिँ प्रक्रियामा गयो भने 2 वर्ष लगाइदिने, संविधान के अरे संसदमा पनि अवरोध हुने, यी अहिले जे अवस्था छ त्यसका निम्ति सरकारले हामीले अहिले केही ठिक गर्नुको निम्ति सन्देश दिनुको निम्ति ल्याएको भने उनीहरूले जे भनिरहेका छन् त्यसमा के भन्ने,
होइन। जस्तो उहाँहरूका होइन, यो तर्क गलत छ। जस्तो किन भन्दाखेरि अहिलेसम्म एउटा ब्याङ्कको बोर्डमा बसेका मान्छे अर्को ब्याङ्कको बोर्डमा बस्न मिल्दैन।
मिल्दैन।
उहाँहरूले खोलेर ल्याउनु भयो कम्पनी ऐनमा, अनि त्यो 2 वर्ष नआउँदा उहाँहरूलाई के घाटा लाग्छ? 1, 2, 20% भन्दा बढी विदेशी लगानीको लान पाउने भनेर भन्नुभयो, अनि त्यो 20% भन्दा बढी मुनाफा लाने भने नेपालमा इन्भेस्टमेन्ट किन ल्याउनु पर्यो? 2, उहाँहरूले ल्याएको कतिसम्म खतरनाक कुरा त्यो लगानी, विदेशमा बसेको नेपालीले विदेशमा लगानी गर्न पाउने। यदि उहाँहरूले यो बनाउनु भने साउदी अरेबियामा कमाएको पैसा नेपालीले नेपाल ल्याउँछ कि अमेरिका लान्छ भनेपछि त्यो रेमिटेन्स पनि मार्ने, भनेपछि उहाँहरूले ल्याएका अध्यादेशले त देशलाई झनै समाप्त गर्दैछ त। भनेपछि छलफल गर्नुहोस् न, यसो सरकारको विरोध गर्या र नगर्या भन्ने कुरो होइन, छलफल गर्नुहोस्, एक्सपर्ट्सहरूसँग छलफल गर्नुहोस्, जनतालाई जानकारी दिनुहोस्। जनताले ओके भन्यो भने त जनतालाई कन्भिन्स गर्नुभयो भने त जनताले बनाउनु दिइहाल्छ, पास गरिहाल्छ नि त एक सेकेन्डमा।
अर्को विवादास्पद अहिले चाहिँ सामाजिक सञ्जाल विधेयकका सन्दर्भलाई लिएर सरकार यताबाट घुमाएर उताबाट घुमाएर जनताको मुख थुन्न चाहन्छ र लोकतन्त्रमा उनीहरू चाहिँ बेग्लै महाराजा बन्न खोजिराखेका छन् भन्ने आरोप छ। त्यसमा के भन्नुहुन्छ?
अब यसमा चाहिँ के भन्दाखेरि यो सामाजिक सञ्जाल सम्बन्धी जुन यो विधेयक आएको छ, यसको उद्देश्य हुनु पर्यो सामाजिक सञ्जालको दुरुपयोग जसरी विदेशी सहायताको दुरुपयोग नियन्त्रण गर्नका लागि ल्याउनु पर्थ्यो। अब गोलमोटो ल्याउनु भयो, एकदम खसरा सामान्य शब्दहरू हाल्नुभयो, व्याख्या जे हुने हो। मान्छेको व्यावसायिक उसको मर्यादा, पारिवारिक मर्यादा समाप्त गर्ने गरी ट्रोल गर्नेलाई सजाय गर्नेछ भन्नुहोस् न, किन लेख्नु पर्यो? जस्तो सामाजिक सञ्जालमा मान्छेका टाउका काटेर कुकुरका टाउका हाल्ने, देशका सम्मानित पद भनेर तोकिएका व्यक्तिहरूको मतलब मिम बनाउने कुरा रोकिनेछ भन्ने यस्ता कुरा ठाडै ल्याएर अपराधीकरण गर्नुहोस् न। सामाजिक सञ्जालले एउटा कुरा
हिजो मात्रै पनि गृहमन्त्रीले के भन्दै हुनुहुन्थ्यो भने यो कुराहरू सुधार गर्ने, कहाँ कहाँ के के शब्द राख्ने, के गर्ने भन्ने कुरा म खुला छु, हामी खुला छौँ, त्यसरी मिलाउने हो। विधेयक आएको छ, संसदले छलफल गरेर गर्छ, यसमा केही समस्या छैन। मूल कुरा अनियमितता नराम्रा कुराहरूलाई रोक्ने कुरा मात्रै हो।
हो एकदम अधिकारको कुरो यति लेखिदिए त पुग्छ नि उहाँले।
ठिक हो।
यति लेखिदिए के भन्दाखेरि संविधानले जुन प्रत्याभूत गरेका अधिकारको हकमा यथावत हुने, तर त्यो अधिकारका नाममा यो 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 अपराध गरेमा यस्तो सजाय हुने भनेर लेखिदिए। उहाँहरूले त्यो दुनियाँ परिभाषा जस्तो मिमको परिभाषा गरिदिए त पुगिगयो, ट्रोलको परिभाषा गरिदिए त पुगिगयो। यदि यो नगर्ने हो भने अर्कोपट्टिको पाटो चाहिँ पत्र आउँदैछ उनीहरूको, त्योभन्दा अरू ऐनले पनि अलिकति रोकेको छ।
भारतमा पनि संसदमा आउँदै रहेछ यो फेरि
यसको अर्को पाटो म तपाईँलाई बताउँ, पत्रकारहरूमा पनि नआएको कुनै साथीहरूलाई भनौँ, यो ट्रोलका कारणले नेपालमा भएको जुन अहिले आत्महत्या छ नि, यसको करिब करिब 50% अहिलेको सामाजिक सञ्जालमा गरेका यी ट्रोलका कारणले आत्महत्या भएको छ।
सञ्जाल।
अनि मान्छेको ज्यान मार्न पाइन्छ, त्यसकारण सामाजिक सञ्जाल विधेयक आउनुपर्छ
नियमन त गर्नै पर्छ, ऐन पनि ल्याउनु पर्यो, तर के भने त्यसका नाममा सरकारले आफ्ना विरुद्धमा हुने आलोचना र त्यस्तै गरेर कतिपय विरोधलाई रोक्ने गरेर जानु भएन,
पर्यो, जानु भएन। अहिले ट्रोलरहरूले गरिराखेको अत्याचार भोलि सरकारले गर्न सक्ने पार्नु भएन।
गर्नु भएन, भएन।
अधिकारमा काहीँ पनि छुन पाउनुहुन्न उहाँहरूले, तर यो अपराध हो, भन्ने खालको कुरो जो अन्तर्राष्ट्रिय मान्यता छ त्यो अन्तर्राष्ट्रिय मान्यता अनुसारका ती अपराधलाई निषेध गर्नुहोस्।
अर्को प्रसङ्ग छ, मैले सुरुमै पनि भने रवि लामिछानेलाई सरकारले प्रतिशोध लियो भन्ने कुराको एउटा जनस्तरमा एकदमै छाप हुने गरेर बुझाइ त्यो छ। त्यस्तै गरेर 5वटा जिल्लामा लगेर दुःख दियो भन्ने जनजनले त्यो साँच्चीकै सरकारले बदमासी गरे हो, दुःख दिया हो भन्ने ढङ्गको बुझाइ छ। त्यसका सन्दर्भमा एउटा कानुनविद पूर्व महाधिवक्ताले तपाईँले बुझेको कुरा र यहाँ यदि त्यस्तो खालको विरोधाभास छ भनेदेखि स्पष्ट पारिदिनु।
होइन, हाम्रो सरकारी संयन्त्रहरूको काम गर्न नजान्ने पद्धतिले गर्दाखेरि सरकारले कसैले नियत नराखे पनि त्यो देखिन आउने रहेछ। जस्तो उदाहरणको लागि मैले तिनवटा कुरा त्यति बेला पनि भनेको थिएँ, तपाईँहरू मनी लन्डरिङको केस चलाउन चाहनुहुन्छ भने मनी लन्डरिङको केस चलाउनुहोस् अनि अरू सहयोगी अन्त त्यो कुरा भयो। तपाईँहरू सहकारी विचलनको कुरा गर्नुहुन्छ भने त्यसलाई बनाउनुहोस्, मनी लन्डरिङ नजोड्नुहोस्। त तपाईँहरू यो 50वटा मुद्दा जोडेर अनि गर्दाखेरि एउटा त सरकारको अनुसन्धानै फेतलो हुने, दोस्रो कुरो त्यो त नागरिक त हो नि, एकैछिन छोडिदिउँ न, नागरिक त हो नि, नागरिकलाई तपाईँहरूले निर्दोष मानेर कारवाही गर्नुपर्छ। नागरिक निर्दोष मानेर कारवाही गर्नुपर्ने भएको कारणले उसलाई सकेसम्म दुःख नदिने के गर्दा हुन्छ त्यताबाट जानु पर्थ्यो। तर अब यहाँ जिम्मेवारी लिन कोही नचाहने अनि जिम्मेवारी लिन नचाहने कारणले गर्दाखेरि सबै ठाउँमा कुदाउँदा एक्ज्याक्टली हैरान त भएको हो नि त। जस्तो भनौँ न, हामी त्यो ठाउँमा थियौँ भने हामीलाई पनि हैरान हुन्थ्यो।
त्यो त डेफिनेटली हो।
देख्नु
तर तपाईँ अब कानुनविद नै हुनुहुन्छ, तपाईँले प्र्याक्टिस मात्रै होइन, तपाईँ सरकारको
एउटा कुरा म इन्टरप्ट गरेँ, एउटा कुरा के भन्छु भने म पनि त्यहाँ महान्यायाधिवक्ता भएर बसेँ हुँ। कम्तीमा महान्यायाधिवक्ता कार्यालयले यति चाहिँ डिसिप्लिन र समझदारी विकास भएको छ त्यो निकायभित्र, सरकारको कुनै गृहमन्त्री प्रधानमन्त्रीले यसलाई दुःख दियो भनेको आधारमा चाहिँ त्यहाँको कर्मचारीले चाहिँ दुःख चाहिँ दिँदैन,
त्यो चाहिँ कन्फर्म हो। तर अहिलेको न्यायाधिवक्ता महान्यायाधिवक्ता तपाईँको विद्यार्थी हुनुहुन्छ,
त्यो चाहिँ कन्फर्म हो। पुलिसले के गर्छ म भन्न सक्दिनँ, हो होइन, जो भए पनि त्यो चाहिँ इन्स्टिट्युसन छ नि त्यहाँ त के भन्दाखेरि
अहिले उहाँले पूर्वाग्रह राखेको, त्यस्तै गरेर जिल्ला न्यायाधिवक्तालाई चाहिँ अभियोजन गर्ने सन्दर्भमा त्यो चाहिँ प्रतिशोध साध्न भनेर भनेको नगरेको हुनाले कारवाही गरेको भन्ने आरोप पनि खेपिरहनु भएको।
एकाधवटा घटना त्यस्ता हुँदैनन् भन्ने कुरो छैन। जस्तो म महान्यायाधिवक्ता हुँदाखेरि एउटा त्यति बेला त ल
यसकै बारेमा भनिदिनु सर, यसमा प्रतिशोध देखिन्छ या देखिँदैन तपाईँलाई लागेको चाहिँ?
होइन, यो अहिलेको जुन केस छ नि त्यो कर्मचारीलाई त्यसरी ल्याउने कुरामा चाहिँ कर्मचारीलाई ल्याउने कुरा गलत हो। अब त्यसले यो प्रतिशत देखाउँछ कि देखाउँदैन म भन्न सक्दिनँ, उनीहरूको नियत के थियो भने कुरा।
तर अभियोजन गर्ने कुरामा
तर जुन कर्मचारी सारियो नि यो गलत हो, त्यसो गर्नु हुँदैन, उसको त मोरल खतम पारियो नि त।
हो, तर अभियोजन गर्ने सन्दर्भमा उसले पनि जस्तै हामीले कानुनको प्र्याक्टिसमा के गर्छौँ भनेदेखि 2वटा 3वटा 4वटा 5वटा जतिवटा छ अभियोजन चाहिँ गर्ने, भोलि जे ठहर्छ ठहर्छ, अभियोजन चाहिँ नछुटाउने भन्ने जे प्र्याक्टिस छ त्यही उसले गर्नु पर्थ्यो या उसले गरेको ठिक हो?
होइन होइन, उसले जुन अभियोजन गर्ने हस्ताक्षर गरेर महान्यायाधिवक्ताले दिए हुन्छ त्यसमा इन्टरफेयरै गर्नुहुन्न। त्यस कारण उसले गर्ने मन थियो भने उसले गर्न पाउँथ्यो, गर्ने मन थिएन भने उसले नगर्न पाउँथ्यो।
प्रत्यायोजित अधिकारको प्रयोग उसले आफ्नो डिस्क्रिसनले प्रयोग गर्न सक्छ उसले?
किनभने उसले त्यही त होइन नि, त्यहाँ प्रक्रिया छ नि, उसले गरेन भने त मास्तिर आउँछ नि त। जस्तो भनौँ न, गर्दा मास्तिर आउँदैन, बडा इन्ट्रेस्टिङ छ क्या त्यहाँ। उसले म यो गर्नु पर्दैन भन्ने बित्तिकै त मास्तिर आउँछ, अनि मास्तिरकोले फेरि हेर्छ, गर्दाखेरि त त्यो त महान्यायाधिवक्तासम्म आइपुग्छ नि त, अनि त्यति बेला उहाँले गर्ने भने भए त हुन्थ्यो नि त,
हो, त्यो त मुद्दा नचलाउने भन्नेमा पो त।
होइन?
अभियोजन अब 3वटामा गर्नु पर्ने, 2टा गरिदिएपछि के गर्ने?
त्यही त, त्यसमा पनि त के अरे तलको त्यो सरकारी वकिलले यो कुरामा चाहिँ यस्तो भयो निर्देशन पाऊँ भन्ने अधिकार त छ नि त।
5वटा जिल्लामा पुर्याएको भन्ने कुरा त्यो चाहिँ झन्झट नै मानेको भन्ने क्षेत्राधिकारको कारणले गर्दाखेरि कि अथवा होइन वास्तवमा दुखै दिन 5वटा जिल्ला पुर्याएको?
न यो कुरा त म एक्सेप्ट गर्दिनँ। होइन, तपाईँको के भन्दाखेरि जब पाँचवटा मुद्दा पाँचवटा जिल्लामा छ, हाम्रोमा कतिपय कानुनी व्यवस्थाहरू छन्, पोखराका मुद्दा ल्याएर हामीले यहाँ हेर्ने चलनहरू पनि पहिला पनि छन्, अहिले पनि त्यसको बाटोहरू छ, त्यसको बाटो फुकाउन सकिन्थ्यो नि त। त्यसले गर्दाखेरि या त सबै मुद्दाहरू त्यो चाहिँ लगाउ मानेर त्यो पनि त्यहाँ हेरे भए हुन्थ्यो। तर भोलि भनौँ न यस्ता केही वित्तीय समस्याहरू हुन्छन् जसको मान्छेको 75वटा ब्याङ्कमा, अनि मान्छेलाई 75वटा ब्याङ्क, यदि अहिलेको कानुन छैन भने पनि उहाँहरूको गलत त भयो नि त, किनभने फेयर ट्रायल त भएन नि त। त्यो पाँच पाँचवटा जिल्लामा कुदाउने कुरा गलत हो। एउटा कुरा उहाँहरूले यो कुरो उठाएर एउटा मुद्दा गर्नु पर्थ्यो, गरे भए हुन्थ्यो होला नि त। जस्तो यो जम्मै यो कारवाही त उहाँको कुन नागरिकता अन्तर्गत भयो? पहिलाको नागरिकता अन्तर्गत त्यो कम्पनी दर्ता गर्ने त्यो नागरिकता त उहाँहरूले खारेज गर्नुभयो, निर्वाचनमा उहाँको पदै खारेज गर्नुभयो। अनि यो त पछिल्लो नागरिकबाट फेरि उनी बनायो नि त। त यदि त्यो कुरो थियो भने उहाँले त्यो पहिलाको नागरिकता, सरकारको नालायकीपन कहाँ देखिन्छ भन्दाखेरि पहिलाको नागरिकताबाट दर्ता गरेका ती सबै कुराहरूको बारेमा उहाँले पहिला त त्यसमा प्रश्न भएर आउनु पर्थ्यो होला नि त।
त्यो त अभियोजन नै नगर्ने भनेर महाधिवक्ताबाटै।
होइन, यो कुरो चाहिँ म के भन्दाखेरि रवि लामिछानेको राजनीति उनको जेसुकै होस्, पार्टी जेसुकै होस्, भोलि जेसुकै होस्, त्यो मेरो सरकारको कुरो होइन। म रवि लामिछानेलाई उहाँले पनि गल्ती गर्नुभयो, उहाँले चाहिँ जुलुस लगाउनु हुने त हुँदैन, उहाँले पनि गल्ती गर्नुभयो। म जम्मै कताबाट आएको छ भने गरिब जति जेलमा थुनिएका छन् कसैले कुरा गर्दैन। अनि एउटा सांसदका लागि चाहिँ सबै सरकार रवि लामिछानेलाई प्रतिनिधि सभाको सदस्यको हैसियतमा प्रोसिक्युसन पनि गरे होइन, गर्नुपर्ने पनि होइन, नागरिकको रूपमा हो।
ठिक हो।
नागरिकलाई दमन गर्नु हुँदैन।
अन्त्यमा एक मिनटभित्र यदि भन्न सक्नुहुन्छ भनेदेखि अहिले अमेरिकाले र रुसले यो युक्रेनका बारेमा बेग्लै जे गरिराखेका छ, उसलाई सहभागी नगराएर उसको भविष्यका बारेमा जे निर्णय गर्न खोज्दैछ त्यसका बारेमा तपाईँ अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएको नाताले त्यो ठिक छ या छैन?
है, एउटा विचित्रको वर्ल्ड अर्डर क्रिएट हुन्छ कि भन्ने शङ्का मलाई लागिरहेछ अहिले। जस्तो अमेरिकाको डिडलराइजेसनलाई जोगाउन पनि यो पावरफुल कन्ट्रीहरूको चाहिँ मिलेर एउटा नयाँ व्यवस्था गरौँ भन्ने खालको अवस्था देखिन्छ। र ठ्याक्कै देखियो के भन्दाखेरि खास गरी अमेरिकाले युरोपलाई आफ्नो नियन्त्रणमा राख्ने, उसको त होइन इयुलाई नै दिन्न भन्यो नि। अनि यतापट्टि युरेसियामा रसियाको वर्चस्व रहने र आपसमा यी देशहरूको बिचमा नलड्ने खालको एउटा सहमति त हुने स्थिति छैन भन्ने खालि एउटा अनुमान गर्न सकिन्छ।
वर्चस्वलाई। तर त्यो जे निर्णय गर्न खोज्दैछन् यिनीहरू बेग्लै बसेर जसको बारेमा निर्णय गर्ने उसलाई सहभागी नगराएर त्यो चाहिँ जायज छ
होइन, अन्तर्राष्ट्रिय कानुनमा त्यो होइन। तर मलाई लागेको चाहिँ के भन्दाखेरि अहिले त्यो निगोसिएसनै होइन। अहिलेको निगोसिएसन चाहिँ केलाई होला भन्दाखेरि रसिया र अमेरिकाको निगोसिएसन चाहिँ यो निगोसिएसन कसरी जाने भन्ने बारेमा पुटिनलाई ठिक ठाउँमा ल्याउनको लागि हो। तर जेलेन्स्कीले बुझिरहेको छैन यो कुरो।
त्यस्तो लाग्छ तपाईँलाई चाहिँ?
हो नि, त्यही
तर अहिले अब फेरि जेलेन्स्कीले चाहिँ अब प्रतिक्रिया व्यक्त गर्दै गर्दाखेरि चाहिँ युरोपियनहरू पनि तपाईँले भन्नुभयो कि युरोपियनहरू नै पनि यो चाहिँ अहिले फेरि अर्को यही साता सबै बेग्लै भेला हुँदैछन् र यिनीहरूको हेजिमोनी चाहिँ मान्दैनौँ भन्ने जस्तो गरिरहेछन्।
गरिरहेछ। तर इयुवालाई हो होइन, यसमा दुईवटा कुरा आयो। यो हो त त्यही त, यसमा दुईवटा कुरा आयो। पुटिन र ट्रम्पले यो जेलेन्स्कीको कुरा मिलाउन पाउँदैन भन्ने एउटा कुरा, अनि पुटिन र ट्रम्पले जुन शर्त निर्धारण गर्न बसेकोमा इयु बस्नुपर्छ भन्ने इयुको माग, त्यहाँ उनीहरूले जेलेन्स्कीको उपस्थिति मागेका छैनन्। जेलेन्स्कीको भनाइ चाहिँ के हो भन्दाखेरि होइन, ट्रम्प र पुटिन जहाँ बस्यो त्यहाँ म नबसिकन कसरी हुन्छ भन्ने। सो यो चाहिँ यो चाहिँ अलिकति नबुझेको कुरा छ अलिकति।
मिल्दैन मेरो सन्दर्भ। ठिक हो। हस्, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।